सबैलाई ब्रह्मटोल जानकिटोलको सिमानाबाट नमस्कार छ। यो रोड हो हाम्रो ब्रह्मटोलमा रहेका क्याप्टन साहबको घरबाट हैन, हाम्रा हल्दनवालाको घरबाट भनौँ, त्यहाँबाट बापाणे ओखेडाजी हुँदै क्याप्टन साहब हुँदै यता अनि गैँलाजी हुँदै माथि विष्टजीको घर अनि धामीजी लगायत यहाँ जोशीजी हैन माथि हुँदै यो खानेपानी पुरानो गाडी घाँसको खानेपानी टङ्की जाने बाटो हो हैन। पहिला अब विष्टजी अध्यक्ष हुँदाखेरि पहिलो सालमा उहाँले यो रोड जेनतेन गरेर खोलिदिनु भएको हो। उहाँको बडो कृपा छ हैन। तर उहाँले त्यसपछिका 4 वर्षसम्म उहाँले पनि फर्केर हेर्नु भएन। उहाँ अन्त अन्तै भुल्नुभयो। उहाँले यस्तै रोडहरू धेरै खोल्नुभयो, उहाँलाई पनि धन्यवाद छ। तर त्यसपछिको यो नयाँ वडाध्यक्ष भइसकेपछि हाम्रा मिश्रजी उहाँले एकचोटि पनि 3 वर्ष भइसक्यो एकचोटि यो रोडमा भ्रमण गर्नु भएको छैन। यो रोड कस्तो छ, के छ, के हालत छ हैन, एकचोटि पनि यसमा ग्राभल हालिदिनु भएको छैन। यो विद्यार्थीहरू यसरी पानीमा हिँडी हिँडी आइरहेछन् हैन। यस्तो अवस्था छ, हेर्नुहोस् यो घुँडासम्म पानी गइरहेको छ, यो पुरै यस्तै छ। अब यो यस्तै हो भने चाहिँ यो वर्षाको याममा साउन भदौ त अझ बाँकी नै छ, वर्षा सुरु भएकै छैन होइन, अहिले यस्तै भइसक्यो। वर्षाको याममा चाहिँ यो फेरि त्यही हो, गनाउने खोलो नै बन्छ। त्यही भएर यसमा सबैको ध्यान जानु जरुरी छ। र यो भिडियो होइन हाम्रो वडाध्यक्ष मिश्रज्यूसम्म, नगरपालिकाका हाम्रा बोकटीसम्म पुगाइदिनु हुन, सेयर गरिदिनु हुन म सबैलाई अनुरोध गर्छु। ल सबैलाई यहाँसम्म आइदिया, भिडियो हेरिदिया, सेयर गरिदिया, धन्यवाद छ। ल अब येमा होइन के नै भइहाल्यो ग्राभल हालिदिने प्रोसेस गरिदिया, धन्यवाद।